हाई साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, welcome welcome back to my channel again। म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि सदा झैँ हजुरहरू सामु उपस्थित भइसकेको छु। र आज चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको छु बारीबाट। मकै बारी दराम दराम साथीहरू, मास पाक्दैछ, कुहिएर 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 कतिको छ कुनि। अनि बिहान बिहानै बारीतिर के खोजिँदैछ भनेर सोच्नुहुन्छ होला। लास्टै जाडो बढेको छ साथीहरू हाम्रोतिर त। अनि अच्छो, यहाँ त साह्रो बिजोग पो भएको छ हौ साथीहरू, बिजोग बिजोग रमाइलो। यहाँ गोरुहरू पनि करङै मात्रै देखिन्छ त ल हौ। घाँस पनि चौबिसै घन्टा खान्छ। आज त बुबाले खोसेला हालिदिनु भएछ। हिजो चाहिँ मैले यो रुख झारेको थिएँ, त्यो टुप्पी माथि चाहिँ चढ्नु सकिनँ, किनकि त्यो आधी उतातिरको हाँगा चाहिँ सुकिगएको रहेछ। अनि त्यति घाँसको लागि पसेर ड्यामै त्यहाँबाट झऱ्यो भने त साथीहरू, गिदी त चारपट्टि छरपष्टै हुन्छ होला। अनि म चाहिँ यहाँ बोडी टिप्न आएको है साथीहरू। यो चाहिँ अब मैले यसो भेट्नु पर्ने हुन्छ यो झोलालाई चाहिँ हातमा। हातमा सुनको बाला। यो बोडी यस्तो भइसकेछ, सुकिसकेछ। यो बोडी टिप्न आएको साथीहरू। अनि आज विशेष चाहिँ बिहानै किन किन यसरी बारीतिर डुल्दै बोडी टिप्दैछ त विनिता भनेर अब हजुरहरूलाई मनमा लाग्न सक्छ। आज चाहिँ म तलतिर जाँदैछु। अनि यो चाहिँ दिदीहरूको लागि भनेर टिपेको साथीहरू। अब रुद्रा त टन्नै थियो, सबै झरी गएछ। अनि त्यसपछि कहाँसम्मको यात्रा भन्नुहुन्छ होला। एकदम स्पेसल दिन चाहिँ मेरो लागि 1 गते हुनेछ। अनि के को कहाँसम्म हिँडेको, मेरो कहाँसम्मको यात्रा भनेर चाहिँ हजुरहरूलाई अब मेरो डेली भ्लग हेरेरै थाहा पाउनुहुन्छ। एकदमै मेरो डेली भ्युवर्सहरूले त अब हजुरहरू पनि हेरिदिनु होला। अनि त्यसपछि म कहाँसम्मको यात्रा मेरो भनेर अनि त्यसपछि हजुरहरूलाई थाहा हुन्छ। र बोडी चाहिँ खासै छैन योपालि फलेको। हजुरहरूलाई मैले पहिले नै भनेको थिएँ, योपालि हाम्रो बोडी चाहिँ पहिले जस्तै फलेन, तर पोहोर चाहिँ यति फलेको थियो साथीहरू, आमामामा यति फलेको थियो, वाक्क ब्याक्क होइन्जेल। अहिले त छैन साथीहरू, सिला गर्नुपर्छ। त्यही पनि अब आफ्नो घरमा फलेको, दिदीहरूलाई पनि अब खाने बानी घरको, त्यही भएर आज त म बुढी मान्छे जस्तै टाउको बाँधेर, लास्टै चिसो छ नि त हौ साथीहरू, अनि आमै मरिन्छ त्यस्तो। साथीहरू, यहाँदेखि छिरेको म तल्लो काला कराक्कुरु गएर फेरि पल्लो छेउको माथिल्लो कालाबाट फेरि यहाँ आएर फेरि यहाँ आएर एक झोला बनाइसकेको छु। एक झोला चाहिँ छैन है, तर आधीभन्दा ज्यादा चाहिँ छ। अनि अब घर जाने यस्तो हुन्छ है, यहाँ त टन्नै भए पनि अलि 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 अब गाउँको भनेको गाउँको अर्ग्यानिक हुन्छ नि त। अनि अलि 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 गर्दै एक एक मुठी एक एक मुठी बाँड्दाखेरि सबै सकिन्छ, पुग्दैन पनि के, दुई चारवटा दुई चारवटा हो अलिअलि। धेरैजना इष्टमित्र हुनु, साथीभाइ हुनु पनि त्यही हो साथीहरू। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेँ जानुको लागि। बुवाले सामानहरू चाहिँ पर पुऱ्याइदिइसक्नुभयो। अनि तर नि साथीहरू, यो घरबाट न कहिले ओह्रालो झर्दाखेरि रित्तै हिँड्नु पाइन्छ, न उकालो आउँदा रित्तै हिँड्नु। उकालो आउँदा त झन् अब घरमा आउने मान्छे घरमा चाहिने सामानहरू ल्याउनुपर्छ, भारी त भइ नै हाल्छ। तर ओह्रालो झर्दाखेरि पनि बोराको बोरा बोराको लु, आज एकजना गयो एकै घरको, भोलि अर्कोजना गयो भने पनि नि साथीहरू, झन् डबल त्रिपल बोराको बोरा हुन्छ के। अनि त्यसपछि यहाँबाट मम्मीले मलाई कति दिनको लागि छुट्टी दिनुभएको अरे मम? यता हेर्नु न हौ, रिसाले।
5 दिनको लागि भनेको।
अमो, अस्ति साथीहरू क्यामेरामा एक हप्ताको लागि छुट्टी पास गरिदिनु भएको हो कि होइन?
अन्त ठाउँ ठाउँ उखाल्ने बेला भइरहेछ अनि पर्न खेल्नु पर्ने, धान झाँट्ने खेताला हिँड्नुपर्छ, पराल माग्नुपर्छ, हलगोरु छ।
हाम्रो मम्मी कडा हुनुहुन्छ साथीहरू। के अरे एक ए कति 6 गतेतिर घरमा ठ्याक्क कान्छी छोरी ल। ओके ओके भन्नु नि।
ओके, ओके।
6 गते घरमा ट्याक्कै, 6 गते घरमा ट्याक्कै आइपुग्नु पर्ने साथीहरू। र आजको मेरो यात्रा चाहिँ के कस्तो हुन्छ, अनि अहिले चाहिँ बर्खा के भन्नु आँट्नुभयो नि मम्मीले फेरि साथीहरू बिताउनै पर्नु भयो क्यार।
तर ऊ दादालाई पठाइहाल्नुपर्छ है।
कुन दादा? कान्छा दादालाई
पठाइहाल्नुपर्छ।
अब के अरे बारहरू बार्नुपर्छ नि त सब्जीहरू लगाउनुको लागि। अनि जेठा दादा पनि आउँदै त हुनुहुन्छ तर ढिलो भइसकिसक्यो। अनि कान्छा दादा त घरमै हुनुहुन्छ। अनि सियान फाल्दै चाहिँ बोल्नु नपाइने फेरि दाँत माझ्नु भएको। आयो ल साथीहरू, अब 5-6 गते 7 गतेबाट फेरि आमा छोरीको दमदारको साथ भ्लग आउनेछ। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ अरू अरू भ्लग हेरेर इन्जोय गर्दै गर्नु होला। बाटो अस्ति मम्मीहरू भर्खर आउनुभएको बाटो त राम्रै होला नि नि? भत्किएको अस्ति नै जस्तो भत्किएको त छैन, म नगएको धेरै भइसक्यो साथीहरू, उना जुगदेखि गएकै छैन। अब म आज चाहिँ लाग्दैछु। अब मेरो यात्रा के कस्तो हुन्छ हजुरहरूले पनि हेर्दै गर्नु होला है त। ल बस्नु है मम्मी, मामा। ए मम्मीले मलाई आज खर्चै दिनु भयो। ए साथीहरू त लुगाको झोला हो, खर्चै दिनु भएन त आज। हेर्नु त साथीहरू,
तेरिका गाडीमा नआँट्दो पैसाको लोभले लाउँछ अनि हिँड्नुपर्छ गाँठी ठाउँ ठाउँमा भन्दै हिँड्छ।
अर्कालाई म त माथि नै बसेर जान्छु।
गाडीको सिटमै बस्नु त हो।
माथि हो के मतलब उता तलसम्म त माथि बसेर जाँदा नि हुन्छ के?
त्यो चुवारसम्म चाहिँ हो, पारी
चुवारसम्म त अनि पारीबाट त सिटमा त बस्ने त।
पारीबाट त ट्याक्कै टुङ्गो लागेर त्यो ठाउँ ठाउँमा झर्नु।
म त पारीबाट त सिटमै बस्ने नि, तलसम्म चाहिँ सजिलै छ नि त। मम्मी म गएँ है, 6 गते आउँछु, 6 गते। के बार पर्छ फेरि? शनिबार पर भन्दा आए तपाईँ मात्रै।
अनि केही पनि बार्नु पर्दैन।
आमा देख्नुभयो साथीहरू, हेर्नु भयो। Bye bye.
अहिले हिँड्नेलाई बाहिर
बाई बाई गर्नु न ल्याएर साथीहरू, बाई बाई गर्नु आँट्नु भएको त। अनि बुढी मान्छेको लु म गएको, जतिचोटि उभे त्यतिचोटि हराउनु मात्रै हुन्छ के, फोन गरेर पनि। ल ल ल मामी ल, म गएँ, 6 गते आउँछु, 6 गते पठाइदिन्छु बुवालाई। बुवा सामान पुऱ्याउनु जानुभएको साथीहरू, एक बोरा छ त्यो 50 केजीको त्यो चामलको बोरामा। अनि यो चाहिँ मेरो ब्यागमा यहाँ एउटा ब्याग छ, यहाँ एउटा तल यो चाहिँ पुऱ्याइदिनु पर्ने ब्याग हो, यो चाहिँ मेरो ब्याग। अनि जाँदैछु, बुवालाई त आमाले कराउनु हुँदैछ ढिलो भयो भनेर। बुवा सामान पुऱ्याएर आइसक्नु भएछ। ल बस्नु है, म 6 गते आउँछु, आमालाई भनेको छु, मम्मीलाई राम्रोसँगले बस्ने। ऊ देख्नुभयो साथीहरू, छोरी घरबाट हिँडेपछि त बुवा मम्मीले त आइहाल्छु 6 गते। ल साथीहरू, अब आजको यात्रा हजुरहरूले पनि हेर्नुहोस्, सकेसम्म चाहिँ क्याप्चर गर्नेछु भ्याएसम्म चाहिँ है। भ्याएसम्म त अब खोइ के गर्नु होइन। साथीहरू रोडमा चाहिँ आइपुगेँ होइन, मेरो 2 रुपियाँको कपाल पनि झरिहाल्छ। अनि रोडमा आइपुगेको, अनि यताबाट गाडी चाहिँ आउँछ, यताबाट जान्छ। यहाँ चाहिँ मेरो सामानहरू छ, यो एक बोरा छ हेर्नु न मेरो सामान। अनि म चाहिँ यहाँनिर, म चाहिँ हिन्दी बोल्न नि आउँदैन, गाडी पर्खिँदैछु साथीहरू। गाडीलाई फोन गरेको अब एकछिनतिर आइपुग्छ होला। ल साथीहरू लाग्यो है फिलिली। अब मान्छे त छैन दाजुको गाडीमा। अरू बेला चाहिँ दसैँ तिहारको बेलामा तपाईँहरूको गाउँतिर मात्रै हो कि हाम्रो गाउँतिर पनि यस्तो हो, दसैँ तिहारको बेलामा चाहिँ मान्छे नै छोड्दैन। मान्छे सबै हाम्रो गाउँको नजिक भयो, नजिककोहरूलाई चाहिँ छोडेर टाढोकोहरूलाई मात्रै लैजानुहुन्छ कि। अनि त्यही भएर अहिले यस्तो यही दाजुले मात्रै हुटमा भयो भने ल ल बहिनी भनेर अनुहार किक्रिक्क बनाएर उठाउनुहुन्छ हो त। अहिले चाहिँ यहाँ हामी दुईजना, कसैले उठाउँदैन दाजु। मुन्द्रे दाजुलाई चाहिँ यहाँनिर अब के पो यहाँ भिडियोमा पनि भन्नुभएको छ, मुन्द्रे दाजुलाई चाहिँ यहाँनिर अलिक कारवाही गर्नुपर्ने छ। मान्छे अनि यता चाहिँ मेरो ब्यागहरू दुईजना, अनि यहाँ अङ्कल र म चारजना छौँ एउटा गाडीमा, त्यो पनि ड्राइभरसँग चारजना, त्यो पनि मेरो दुईवटा ब्यागसँग, नत्र फाल्टो मान्छे तिनजना। उदयपुर देखियो साथीहरू, यहाँ हाम्रो सोल्टिनी हुनुहुँदो रहेछ तर बोल्नु भएको छैन यहाँ। ए आयो किनुवा, अन्त उदयपुर देखिँदैछ है साथीहरू यताबाट। साथीहरू पुलको अवस्था अहिले यस्तो छ र यो चाहिँ दुधकोसी तारामण्डल घाम लागेछ। अनि जुन गाडी चाहिँ यहाँबाट मैं इधर हूँ। मेरो चाहिँ सामान बोकेर अङ्कलले लगिसक्नुभयो। यहाँ चाहिँ सामान बोक्नेको पनि व्यवस्था छ। ए हाम्रो बहिनीहरू पछाडि छोड्यो, कता कता गयो। सामान बोक्नेको पनि व्यवस्था छ। एकजना एकदम के अरे खतरा भारी बोक्नुहुन्छ एकजना अङ्कलका साथीहरू, उहाँ आउँदै हुनुहुँदो रहेछ। ढयाक ढयाक। यो पुल एकचोटि कोसीले लगेर सबै यस्तो हालत यस्तो खराब भएको छ क्या, ओभर डेन्जर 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 भएको छ। ल साथीहरू, अब यस्तै छ अहिलेको अवस्थाहरू। हाम्रो ठुली मम्मी पनि आज फर्किँदै हुनुहुँदो रहेछ। कस्तो डेन्जर हो यो पुल त, म त यादै पो गरेको थिइनँ तपाईँ। साथीहरू यहाँ हेर्नु न, यहाँ अन्त मेरो काखमा ठाउँ अगाडि आमा चाहिँ यहाँ छ। आमा छोडिसक्यो छोराले। कोसँग आउनुभएको तपाईँ? म को? बिन्दा फुपू। अनि यहाँ काखमा चाहिँ मम्मीको काखमा किन नबस्नु भएको हजुर? चेस है फुपूकै गाडीमा यहाँ हामी चाहिँ अगाडि बसेको छौँ साथीहरू। अनि मान्छे यता पछाडि हाम्रो सोल्टिनी कहाँसम्मको यात्रातिर?
मेरो इटरी।
यसको चाहिँ इटरी। यो चाहिँ आज डन भएर भाले बोकेर भाउजूलाई हेर्न जाँदै, बुहारी, उसको बुहारी हेर्न जाँदैछ। तपाईँ चाहिँ कहाँ हिँड्नुभएको अरे भन्नुहोस् त? किन, के को लागि हिँड्नुभएको हजुर? भाले किन बोक्नु भएको? बहिनी भाइ हेर्नु हिँड्नुभएको है हजुर? भाइ हेर्नु नि। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। के हो यो? सेन्तेरेम चोक, सेन्तेरेम चोक खाजा खाने ठाउँमा। यहाँबाट कस्तो खै कुन ठाउँ हो यो, सबै उदयपुर पर्छ। यो पारीको चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ आमचोक र यहाँ चाहिँ खाजा खाने ठाउँ। हामी एउटा गाडीमा आएको त होइन होला नि सोल्टिनी? तपाईँ त निकै परै हुनुहुन्छ त। अनि म त यो गाडीबाट भर्खर निस्केको।
मेरो खुट्टा अलिक लामो भएर है, म छिटो छिटो हिँड्छु नि त।
साथीहरू खाजा नखानु सोल्टिनी, म त खानुहुन्न। के छ खाजा? ल साथीहरू, म त घरमा पुरा टिल्ल मकैको भात र महीसँग एक थाल दुई थाल भात खाएर आएको कि, पानी चाहिँ खानु पर्ला। थकाइ थकाइ थकाइमा साथीहरू म यहाँ आइपुगेँ दिदीकोमा। अब टक्क बसिरहेको छु। गर्मी रहेछ हौ यहाँ, अघि चाहिँ जाडो भएर कस्तो भएको थियो। अब धरान जान्छु होला आजै म सायद। मेरो कामहरू अलिक धेरै भएको कारणले गर्दा म अलिक नभ्याउने भएको कारणले गर्दाखेरि त्यही भएर अब कहाँ जान्छु के गर्छु हजुरहरूलाई अपडेट दिँदै गर्छु। सो हेर्दै गर्नुहोला है त। साथीहरू यहाँ हेर्नु त, मलाई भिडियो कलमा मान्छेहरूले यहाँ, म त देखिँदिनँ रहेछु दिदीको फोनमा।
मेरो क्यामेरा त देखिँदैन।
आमामा फेरि लु छिटो आउनु, अटोमा हो कि बाइकमा हो, त्यहाँ आइफोन देखाएको अरे। हेर्नु न साथीहरू यहाँनिर के गर्नु र, मलाई खाजा खान आँटेको, अब यहाँ मलाई भोक लागिरहेछ बोल्नु उतैतिर। यहाँ दिदीले चाउमिन बनाउनु भएको छ साथीहरू। अब म चाहिँ यहाँ खान आँटेको। आयो अन्जु भाउजूलाई पुर्छ, त्यसलाई बोकेर पुऱ्याउँछ कि क्या? चपस्टिकले खान आउँदैन, त्यही भएर मैले चपस्टिक चलाउन आँटेको।